खास गरी काठमाडौँ महानगरका तत्कालीन मेयर बालेन शाहले मेयरबाट राजीनामा दिएर जुन राजनीतिमा आउनुभयो, यो अहिलेको उभार हामी जे देख्दैछौँ त्यो एउटा प्रमुख कारण त्यही हो। बालेन शाहको नेपाली राजनीतिमा सक्रिय प्रवेश नै एउटा प्रमुख कारण हो, जसले जेसुकै तर्क गरे पनि। त्यसमध्ये पनि मध्य र पूर्वी तराईमा बालेन आकर्षण, बालेन वेभ वा बालेनको नाममा एक किसिमको सुनामी चलेको छ। मैले यो भन्दै गर्दा एउटा हेडलाइन वा एउटा पार्टिकुलर न्युज मिस गरेँ भने अन्याय हुन जान्छ। हामी धनुषामा 3 दिन बस्यौँ, गर्मी चर्किसकेको थियो। तिनै दिन हामी बिहान 7 बजे फिल्डमा जान्थ्यौँ, 11 बजीसम्म हामी खट्थ्यौँ विभिन्न गल्लीमा। 11:30 यहाँ भेट्ने है भन्थ्यौँ, 11:30 ठ्याक्क त्यहाँ भेट्थ्यौँ, गाडीमा चढ्थ्यौँ, खाना खान जान्थ्यौँ, फेरि आएर कुरा गर्न थाल्थ्यौँ। अनि ल 4 बजे यहाँ भेट्ने है भन्थ्यौँ, 4 बजे फेरि ठ्याक्क हामी त्यहाँ भेट्थ्यौँ सबै साथीहरू होइन। हाम्रो 3-4वटा त्यो टोली हुन्थ्यो डिफ्रेन्ट डिफ्रेन्ट, त्यहाँको स्थानीय संवाददातासहित। अनि 5-6 बजीतिर हामी होटलको कोठामा आएर लेख्न थाल्थ्यौँ। राति 12 बजे सहकर्मी सुशील पन्त ले चाहिँ सबै हाम्रो सामग्री तयार भइसकेपछि एउटा हेडलाइन निकाल्नुभयो। त्यो हेडलाइन निकाल्नु पूर्व मलाई केही पनि कन्सल्ट गर्नुभएको थिएन, तर मलाई सबैभन्दा छोएको हेडलाइन जुन आज पुष्टि हुँदैछ, आम दर्शक श्रोतालाई म भन्दैछु कि उहाँले लेख्नुभयो, मधेसका 32वटा निर्वाचन क्षेत्रमा एक्ला उम्मेदवार हुन् बालेन। आज बालेनमा, आज मधेसमा जुन उभार आएको छ साँच्चीकै बालेनको कारणले मात्रै आएको छ। कि किन म यो दावाका साथ भन्दैछु भने सम्बन्धित निर्वाचन क्षेत्रका मतदातालाई मेरो निर्वाचन क्षेत्रमा रास्वपाको उम्मेदवार को भनेर सोध्नुभयो भने पुरा नाम लिन जान्नु हुँदैन थियो, कतिपयले त आधा नाम पनि लिन सक्नुहुन्थेन।
हामी कहाँको धेरै क्षेत्रमा पनि नाम लिनुभएको थिएन, त्यही थियो पहाडको अवस्था पनि।
त्यो थियो होइन। अझै त्यो पहाडको तुलनामा मधेसमा त्यो बढी थियो। र साँच्चीकै बालेन एक्लै काफी, बालेन शाह अझ बालेन पनि भन्न नजानेर बालम भन्नुहुन्थ्यो कतिपय होइन। त्यो कुरा पनि मैले आर्टिकलमा मेन्सन गरेको छु। बालम, बालेन शाह घन्टी छाप, यसरी ड्याम्मै घन्टीमा हानिहाल्ने, फोटो खिच्न पनि दिनुभएको छ, भिडियो रेकर्ड गर्न पनि दिनुभएको छ, तपाईँको कोट गरौँ है नाम भन्दा हुन्छ, फोटो खिचौँ है भन्दा हुन्छ, खुलेर तपाईँको यहाँ निर्वाचन आयोग र प्रेस काउन्सिल हामीलाई पत्र काटिरहेछ, तिमीहरू मतदातासँग कुरा गर्ने, मतदातालाई जबरजस्ती चाहिँ यता र उता चाहिँ भड्काउने भनेर यहाँ हामीलाई क्वेसन सोधिरहेको हुन्थ्यो। फिल्डमा मतदाता हामीलाई पत्रकार हामी यसको लागि आएको, तपाईँहरूको के छ भन्दैछ, हामीसँग यति खुलेर कुरा गर्नुहुन्थ्यो, मान्छेमा त्यो हुटुटी हो कि मेरो कुरा लगिदियोस् भन्ने थियो खासमा मतदातामा यसपालि होइन। अनि त्यसरी बालेन क्रेज हामीले देख्यौँ।